यदि तपाईहरु लोक सेवा तयारी गर्दै हुनुहुन्छ भने आजको यो प्रश्न सेट तपाईको लागि गेम चेन्जर हुन सक्छ। अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा आउने प्रश्नहरू सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। योभन्दा अगाडि मैले साथीहरू सेट 1 राखिसकेको छु। यदि त्यो भिडियो हेर्न छुटाउनु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ। र यो सेट 2 मा पनि नेपालको भूगोलबाट एकदमै सम्भावित प्रश्नहरू राखेको छु, पुरा भिडियो हेर्नुहोला। अब भने ढिलो नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 16 मा रहेको छ, उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? अप्सन एमा छ धादिङ, अप्सन बीमा छ सिन्धुपाल्चोक, अप्सन सीमा छ रामेछाप र अप्सन डीमा छ म्याग्दी। कुन हो साथी हो? गेस गर्नुहोस् न। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी सिन्धुपाल्चोक। साथीहरू, उत्तरी हिमालदेखि दक्षिणी चुरेसम्म भन्यो भने सिन्धुपाल्चोक र उत्तरी हिमालदेखि दक्षिणी महाभारतसम्म भन्यो भने चाहिँ यसको एन्सर धादिङ हुन्छ। यहाँ अप्सन सीको चाहिँ रामेछाप भएछ, रामेछाप हो है। त्यस्तै प्रश्न नम्बर 17 तर्फ जाउँ साथीहरू। सोडा कहाँ पाइन्छ भनेको छ? सिन्धुपाल्चोक र चौतारा, दाङ र सल्यान, बुद्धखोला र कुलेखानी, सल्यान र डोटी। यसको सही एन्सर हुन्छ सल्यान र डोटी। यसको चाहिँ क्वेसनमै एन्सर छ है साथीहरू। सोको सबाट सल्यान र डाको डोबाट डोटी हुन्छ है यसको एन्सर। प्रश्न नम्बर 18 मा रहेको छ, नदीको क्रममा सही जोडा मिलाउनुहोस्। एकमा छ सर्वोच्च हिमस्रोत भएको नदी, यसको हुन्छ अप्सन नम्बर सीको दुधकोशी। विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी भन्यो भने चाहिँ अरुण। त्यस्तै 3 मा छ नेपालको अति तीव्र गतिमा बग्ने नदी कुन हो? कुन हो त साथी हो? यो कर्णाली हो। त्यसपछि 4 मा छ ओलङचुङगोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी चाहिँ कुन हो साथी हो? यसको चाहिँ हुन्छ ए को तमर। अब अप्सन हेरौँ साथीहरू। एकको सी भएको एमा पनि छ, बीमा पनि छ, सीमा पनि छ, डीमा छ। यो डीको गयो। अब दुईको डी एमा छ, बीमा छैन, बी गयो, सीमा पनि गयो र यसको एन्सर के हुने भयो साथी हो? यसको एन्सर चाहिँ अप्सन ए को हुने भयो है। प्रश्न नम्बर 19, हेमन्त ऋतु कुन महिनामा पर्दछन्? अप्सन एमा छ मङ्सिर र पुस, अप्सन बीमा छ चैत्र वैशाख, अप्सन सीमा छ माघ र फागुन र अप्सन डीमा छ असोज र कार्तिक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है साथीहरू। विश्वमा चाहिँ ऋतु 4 प्रकारको हुन्छ, नेपालमा 6 प्रकारको हुन्छ। 6 प्रकारको ऋतुलाई सम्झने सूत्र चाहिँ ब गे बस हेसी भनेर सम्झन सकिन्छ है साथीहरू। नेपालमा भनेको चैत्र वैशाखबाट सुरु हुन्छ ऋतु, वसन्त ऋतु चैत्र वैशाखमा पर्छ, ग्रीष्म ऋतु ज्येष्ठ असारमा, वर्षा ऋतु भन्यो भने साउन भादो भयो, शरद ऋतु भन्यो भने असोज र कार्तिक, हेमन्त ऋतु मङ्सिर पुस र शिशिर ऋतु चाहिँ माघ र फागुनमा पर्ने गर्छ है साथीहरू। त्यस्तै साथीहरू प्रश्न नम्बर 20 मा छ, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सीको शेरबहादुर देउवा। प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा विक्रम सम्वत 2074 भाद्र 5 गते नेपाललाई 77 जिल्ला कायम गरिएको थियो। प्रश्न नम्बर 21 तर्फ जाउँ। कुन जोडा गलत छ? देवीघाट तनहुँ, सैना मैना रूपन्देही, मैना मैनी उदयपुर अनि स्यार्कुताल कास्की। यसको सही एन्सर हो अप्सन नम्बर ए देवीघाट तनहुँ। तनहुँ नभएर देवीघाट चाहिँ कहाँ हो साथीहरू? नुवाकोटमा हो है। अब भने हामी जाउँ प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा छ, सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले सार्वजनिक गरियो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को 2077 मङ्सिर 23 गते चाहिँ नेपालको नयाँ सगरमाथाको उचाइ सार्वजनिक गरिएको हो। प्रश्न नम्बर 23 मा छ साथीहरू, नेपालको कुन नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ जोडा मिलाउनुहोस् भनेको छ। ल साथीहरू मिलाउनुहोस् न। ल यसको हेरौँ है त साथीहरू। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नदी भनिन्छ। दामोदर भनेपछि सी, एकको सी। मेची नदीलाई महानन्दा, महानन्दा भनेपछि दुईको डी। त्यस्तै तिनको बबाई नदीलाई भारतमा पुगेपछि एकको सराबी भनिन्छ अनि कन्के नदीलाई बिरिङ्गा भनिन्छ। भनेपछि एकको सी भएको हेर्नु पर्यो होइन। एकको सी एकमा छ, दुईमा छ, तिनमा छ, यो चारमा छैन, यो चारको गयो। त्यस्तै अब दुईको मेची नदीलाई महानन्दा, दुईको डी, दुईको डी एकको ठिक छ, दुईको गयो, दुईको डी अप्सन सीको पनि ठिक छ। अब अर्को हेरौँ है त।
3को बी, 3को बी भनेपछि यो अप्सन ए को गयो भनेपछि यसको एन्सर हुन्छ अप्सन नम्बर सी को है साथीहरू। प्रश्न नम्बर 25 मा छ, वैकुण्ठे झरना कुन जिल्लामा पर्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर 1 को पाल्पा। प्रश्न नम्बर 26 तर्फ जाउँ। प्रश्न नम्बर 26 मा छ, थारू सङ्ग्रहालय कुन जिल्लामा पर्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी को बर्दिया। थारू सङ्ग्रहालय भने चाहिँ ठाकुरद्वार बर्दिया र थारू संस्कृति सङ्ग्रहालय भने चाहिँ बछौली चितवनमा पर्छ है साथीहरू। अब भने साथीहरू प्रश्न नम्बर 27 तर्फ जाउँ। प्रश्न नम्बर 27 मा छ, दिएका मध्ये कुन कुण्ड बझाङ जिल्लामा अवस्थित छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी को निहारिका कुण्ड। त्यस्तै अन्य अप्सनमा भएका पाप कुण्ड भनेको मुगु जिल्लामा पर्छ, नारद कुण्ड गोर्खा जिल्लामा र घोसे कुण्ड भनेको चाहिँ रसुवा जिल्लामा अवस्थित छ। त्यस्तै अब प्रश्न नम्बर 28 तर्फ जाउँ साथीहरू। नेपालमा कहिलेबाट पर्वतारोहणका लागि हिमालहरू खुला गर्न थालियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी को सन् 1949। नेपालमा पर्वतारोहणका लागि खुला गरिएको पहिलो हिमाल भनेको चाहिँ अन्नपूर्ण हो। अन्नपूर्ण सन् 1949 देखि खुला गरिएको थियो। प्रश्न नम्बर 29 तर्फ जाउँ साथीहरू। हिन्दकुश हिमाललाई विश्वको ड्यास ड्यास भनेर समेत चिनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को तेस्रो ध्रुव। प्रश्न नम्बर 30 अर्थात् यो आजको लागि अन्तिम प्रश्न हो साथीहरू। नेपालका प्रसिद्ध गढीहरूमध्ये अमरगढी डडेलधुरामा पर्छ भने उपरदाङगढी कुन जिल्लामा पर्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी को चितवन। त्यस्तै गरी मकवानपुरमा गर्ने गढी भनेको चाहिँ मकवानपुर गढी, चिसापानी गढी हो भने बारामा पर्ने गढी भनेको चाहिँ हरिपुर गढी, सिमरन गढी, जितगढी आदि पर्दछन्। त्यस्तै सिन्धुलीमा पर्ने गढी भनेको चाहिँ पौवा गढी, सिन्धुली गढी, हरिहरपुर गढी आदि पर्दछन्। यस्तै उपयोगी प्रश्न सेटका लागि साथीहरू च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्नो साथीहरूलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। यदि तपाईहरुलाई यस्तो प्रश्न सेट चाहिन्छ भने कमेन्टमा गएर सेट 3 लेख्नुहोला। म छिट्टै अर्को सम्भावित प्रश्नहरू समेटेर सेट 3 ल्याउनेछु। यतिन्जेलसम्म हेरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद।